नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो अर्को भिडियोमा। यदि तपाई एफएल स्टुडियोबाट डिजे मिक्सिङ सिक्न चाहनुहुन्छ भने तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो यो सेकेन्ड भिडियोमा। तपाईले प्रिभियस भिडियो हेर्नु भएको छ भनेपछि ठिकै छ। आजको भिडियोमा हामी बिट म्याचिङ सिक्नेछौँ। यदि तपाईले प्रिभियस भिडियो हेर्नु भएको छैन भने टपमा जानुस्, एउटा कुनामा I button आउँछ, त्यसमा क्लिक गर्नुस्, पहिला प्रिभियस भिडियो हेर्नुस् र यो भिडियोलाई सम्झ्न अलि सजिलो हुन्छ। So without any further delay, let's get started. So हामी एफएल स्टुडियोमा आइसकेछौँ। अब हामीलाई बिट म्याचिङको लागि एउटा सङ चाहिन्छ। जस्तै कि म एउटा सङ्ग्स लिन्छु, के म कपिराइट नलाग्ने सङ लिन्छु है। काली काँचा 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 म्युजिक थारू। ओके, मैले यो सङ लिएँ, यो नलिउँ, यो लिउँ होइन। ओके, त्यहाँबाट उठाएर म हाल्न पनि सिकाउँछु तपाईँहरूलाई। जस्तै कि हामीले यहाँबाट ब्राउजरबाट क्लिक गरेर हामीले जस्तै कि यहाँ कुनै पनि एउटा स्याम्पल लुप यसमा राख्यौँ, त्यसै गरेर त्यहाँबाट हामी एउटा गीतलाई उठाएर MP3 web file जे भए पनि त्यसलाई उठाएर एफएल स्टुडियोमा ड्र्याग गर्ने र यहाँ ड्रप गर्ने र यसमा क्लिक गर्ने, चेक गर्ने कुन छ, अडियो क्लिप हो कि अडियो ट्र्याक हो कि इन्स्ट्रुमेन्टल ट्र्याक हो। अडियो ट्र्याक हो भनेपछि अडियो ट्र्याकमा क्लिक गर्नुहोस्, अडियो क्लिप हो भनेपछि अडियो क्लिपमा क्लिक गर्नुहोस्। सो हामीले अहिले ट्र्याक गरेको अडियो ट्र्याक्स हो, त्यसैले हामी अडियो ट्र्याक्समा क्लिक गर्छौँ। सो यो डिकोडिङ गर्दैछ, डिकोड भइसकेछ हाम्रो MP3 song र यसले देखाइसकेछ बार्सहरू कुन कुन गीतमा बेस कहाँ छ, अडियो कहाँ छ, सब देखाइसकेछ यसले। र अब यसको हामीले बिट थाहा पाउनु पर्यो, कति बिटमा बजिरहेको छ यो गाना। हाम्रो यो डिफल्ट बिट छ यहाँ beats per minute 130 beats per minute छ यसमा। र हामीले थाहा पाउनु पर्यो गीतको बिट्स थाहा पाउनु पर्यो। जस्तै कि अहिले हामीले यो प्याटर्न बनाएर, जस्तै कि मैले यो ऱ्यान्डम कुनै प्याटर्न बनाइदिएँ, अब यत्तिकै हामीले हालिदिएपछि यो यहाँबाट सिलेक्ट गरौँ, यत्तिकै हालिदिएपछि हाम्रो बिट म्याचिङ हुँदैन, यो बज्दैन राम्रोसँग। एकछिन सुनिहालौँ यसलाई कस्तो बजिरहेछ, यो यस्तो बजिरहेछ। र अर्को कुरा, हामी यो सङ्ग्सको अडियो कम गराउँछौँ है, भोल्युम कम गराउँछौँ। डबल क्लिक गर्नुहोस्, यहाँ एउटा आइकन छ, यसमा जानुहोस्, route to free mixer track. अब यहाँबाट सरी यो हो, यहाँबाट हामी यसलाई कम गराइदिउँ होइन, अब सुन्नलाई सजिलो हुन्छ। बिट म्याचिङ एउटा पनि भएको छैन। र अब यसलाई प्रोपरली बिट म्याच गर्नलाई हामीले के गर्नुपर्छ भने एउटा सानो आइकन छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ छ अर्को डिटेक्ट टेम्पो। डिटेक्ट टेम्पो गरेपछि हाम्रो यो गीतको टेम्पो कति छ यसले म्याप गरेर तपाईहरुलाई यहाँ सेट गरिदिन्छ तपाईहरुको लागि। ओके, त्यसैले हामी डिटेक्ट टेम्पो गर्छौँ। अब हाम्रो गीत कहाँदेखि कहाँसम्म छ त हामीले अनुमान लगाउने 75 to 150 छ कि 100 to 200 छ कि, त्यो अनुमान लगाउनको लागि हामी फेरि एकचोटि फेरि गाना सुन्छौँ। ओके, सो हामीले यसलाई पुरानोलाई हटायौँ, अब सुन्यो गाना। ओके, मेरो अनुमानमा यो 75 to 150 छ, लगभग 140 जति यसमा टेम्पो होला र हामी 75 to 150 गर्छौँ। यदि एकदम फास्ट गाना छ भनेपछि 100 to 200 गर्न सक्नुहुन्छ तपाईँ, त्योभन्दा अझै फास्ट छ भनेपछि गर्न सक्नुहुन्छ, स्लो छ भनेपछि 50 to 100। Okay, त्यसैले यो न स्लो छ न फास्ट छ, न धेरै फास्ट छ न धेरै स्लो छ, त्यसैले हामी 75 to 150 गर्छौँ। ओके, अब यसले बनाइरहेछ, खोजिरहेछ कति BPM छ भनेर, यहाँ देख्न सक्नुहुन्छ, टेस्टिङ गरिरहेछ यसले। अब सबै गाना यसले भित्रभित्रै प्ले गरेर बनाउँछ। Okay, the tempo for this sample has been detected as 140, 140मा छ यो। र हामी यसलाई यस गरिदिन्छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ सेट गरिदिएछ यसले 140 भनेर। अब हामी जति पनि यो ट्र्याक बनाउँछौँ नि त्यो चाहिँ यसले गानाको हिसाबले बनाइदिन्छ। सो अब हामी फर्स्ट बेस कहाँ खस्छ त्यही हेरौँ।
त्यो हेर्नुभन्दा पहिले 1 2 3 4 5 6 7 8 9 10 छ यहाँ त्यो लाइन। अब यो लाइन हो, जस्तै कि 1 देखि 2 सम्म छ, भित्र पनि तीनवटा लाइन छन्। 1 देखि 2 को बिचमा भित्र पनि तीनवटा लाइन छन्। अब हामीले यो प्याटर्न, एक प्याटर्न च्यानल र्याकमा एउटा प्याटर्न गरायौँ भने 1 देखि 2 को बिचमा आउँछ। जस्तै कि सिलेक्ट गऱ्यौँ प्याटर्न 1, ओके हेर्नुहोस् 1 देखि 2 को सम्म हुन्छ र 2 देखि 3 सम्म हुन्छ फेरि यो। अब यसलाई पेस्ट गर्नको लागि यहाँ छ टुल्सहरू, यिनीहरू छन् टुल्सहरू। यसको बारेमा बिस्तारै सिक्दै गरौँला। दुईवटा टुल्स, तीनवटा टुल्सको बारेमा भन्छु म। यो छ पेन्सिल टुल। पेन्सिल भनेको तपाईँले एउटा एकचोटिमा एउटा मात्रै ड्र्याग गर्न सक्नुहुन्छ, ओके, ड्र गर्न सक्नुहुन्छ। र यो ब्रस टुल छ, एकचोटिमा जति सक्नुहुन्छ त्यति नै ड्र गर्न सक्नुहुन्छ, तर यो लाइनमा मात्रै, यो लाइनमा सक्नुहुन्न। यो लाइनमा जति पनि गर्नुहोस्, यी तलको लाइनमा हुँदैन। ओके, अब काट्नको लागि सिम्पली राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरेपछि ड्र गर्दै आउनुहोस्, यसले काट्दै गर्छ। अर्को छ यहाँ डिलिट भन्ने बटन छ, यसलाई क्लिक गरेपछि यो डिलिट हुन्छ। सो हामी ड्र गर्छौँ है। ओके, ड्र्याग ड्रप अनि डिलिट गर्न सिक्यौँ हामीले। अब यसको बेस हेरौँ है, कहाँ खसिरहेछ पहिलो बेस। हेडफोन लगाइहालौँ। ओके, यहाँ हेर्नुहोस्, यहाँनिर खसिरहेको छ पहिलो बेस। सो अब यसलाई हामी यो मेन लाइनमा एट्याच गर्छौँ। सो मेन लाइनमा एट्याच गर्नको लागि हामी यहाँ स्पेस छ भने, एकछिन है, यहाँ स्पेस छ भनेपछि हामी सिम्पली यसलाई उठाएर अगाडि लाग्न सक्छौँ। यदि स्पेस छैन भने यहाँ सिम्पली यसमा क्लिक गर्नुहोस् र सिफ्ट गर्नुहोस् र स्क्रोललाई अफ गर्नुहोस्, जबसम्म हुन्न तबसम्म मिलाउँदै जानुहोस्। ओके, आइसक्यो। अब हाम्रो यो म्याच गरिसक्यो। अब जति पनि हामीले यहाँ ट्र्याक बनाउँछौँ, जस्तै कि यो बनाएँ मैले, यो बनाएँ, ठिक छ। अब यसलाई म प्ले गर्छु। ओके, यो अब बिट म्याच भइसकेछ। अब हाम्रो गाना कहाँसम्म छ, हाम्रो गाना कहाँबाट आइरहेको छ है, एकछिन है, यहाँबाट सुरु भएको छ। अब यहाँ हामीले प्याटर्न ड्र गर्छौँ यसमा। ओ सरी, यहाँ प्याटर्न ड्र गरेर हामीले। ओके, अब यो गानै डिजे जस्तो छ, यसमा के डिजे ट्र्याक हाल्ने, त्यसैले यसलाई म हटाइदिन्छु, यसमा स्नेयर हालिदिन्छु म। स्नेयरलाई हल्का एडिट गरौँ, यसलाई हल्का हार्ड बनाऊँ है हामी। ओके, हार्ड भयो, त्यस्तो भयो। अब चेक गरौँ। ओके, अझै पनि यो गानासँग राम्रोसँगै म्याच हुन छैन, त्यसले हामीले यसलाई काट्छौँ र अझै राम्रोसँग हेर्छौँ जुम गरेर यसलाई के के छ भनेर। ओके, हेर्नुहोस्, हामी ट्र्याक बनाउँदाखेरि हाम्रो बिट कहाँ खस्छ, यसमा यो लाइन लाइनमा जान्छ, तर यो लाइनमा एलाइन छैन, यहाँ छ, अगाडि छ, त्यसले हामी यसलाई एडिट गर्छौँ। अब आयो पियानो रोलको पालो। हामी पहिला यसलाई एट्याच गर्छौँ। ओके, हामीले यो प्रिभियस भिडियोमा सिकिसकेछौँ, यदि हेर्नु भएको छैन भने पार्ट 1 हेर्दा हुन्छ तपाईँले। र यसलाई राइट क्लिक गर्नुहोस्, पियानो रोलमा जानुहोस्। ओके, अब यसलाई सिलेक्ट अल गर्नुहोस्, यसलाई जुम आउट गर्नुहोस् र यसलाई यहाँसम्म म्याच गर्नुहोस्। यसलाई यदि राम्रोसँग देखिन छैन भने यहाँ आएर हेर्दा पनि हुन्छ। र यसलाई सिफ्ट दबाएर माउसको स्क्रोललाई अगाडि गर्नुहोस्। ओके, अब हाम्रो यसको अब यो चाहिँ बराबरमा छ, बराबरमा आयो। अनि यसलाई पनि अगाडि ल्याउनु पर्यो हल्का पछाडिको यो यसलाई, यसलाई र यसलाई दुईवटालाई कन्ट्रोल सिफ्ट अनि माउसको लेफ्ट क्लिक, अनि यसलाई पनि अगाडि ल्याउँ। ओके, अब सुन हामी यसलाई। अब पर्फेक्टली म्याच भयो। अब हामी यसमा अर्को चिज पनि हाल्न सक्छौँ। यो चाहिँ भइसक्यो, हाम्रो गानाको बिट म्याच चाहिँ भइसक्यो। अब हामी यसमा के हालौँ भने ढोल्की चाहिँ छैन मसँग, के के छ, के के छ, ढोल्की खोज्नु पर्ला एकछिन है। म फोल्डर एड गरिहाल्नु यसमा, फाइल सेटिङ फोल्डर। अब तपाईँको जसमा छ स्याम्पलहरू त्यहाँ एड गर्न सक्नुहुन्छ तपाईँले। DJ packs, okay, DJ packs मैले एड गरेँ यो। ओके ओके, DJ packs कहाँ गयो, यहाँ आयो। ओके, अब हामी ढोल्की प्याकमा जाउँ, सरी यसमा छैन कि यसमा जाउँ। अब यसमा सुनौँ है के के छ। ओके, एउटा यो लिउँ, एउटा यो लिउँ। अब यसलाई रिप्लेस गर्नु पर्यो हामीले। सिम्पली यसलाई कपी गर्नुहोस्, यसमा पेस्ट गर्नुहोस्, यसमा पनि पेस्ट गर्नुहोस्। अब यो जुन हाम्रो टङ टङ बज्नेवाला छ यो वाला पछाडिको भाग डिलिट गरिदिनुहोस्, अगाडिको भाग रहनिदिनुहोस् र यो ढोल्कीको लास्टको हुक छ यसलाई अगाडिको डिलिट गर्नुहोस्, पछाडिको राखिराख्नुहोस् र यसलाई म म्युट गरिदिन्छु अहिले। ओके, भोल्युम अझै बढी छ यसको, यसलाई कम गरौँ। अब तपाईँलाई यही च्यानल ऱ्याक जहाँ जहाँ चाहिएको छ त्यहाँ पेस्ट गर्दा हुन्छ। जस्तै कि यहाँबाट फेरि यहाँसम्म चाहियो भने पेस्ट गर्दा हुन्छ। यसलाई कहाँ कहाँसम्म चाहिन्छ, जहाँ जहाँ चाहिन्छ सब पेस्ट गर्दै जानुहोस्। यो त भयो बिट म्याचिङ। अनि अब बिट म्याचिङ आजको बिट म्याचिङमा मैले जे जे सिकाएँ त्यो त्यो प्र्याक्टिस गर्दै जानुहोस्। भोलिको भिडियोमा, आउँदै गरेको भिडियोमा फेरि अर्को सिकौँला, नयाँ चिज सिकौँला, पियानो रोल कसरी युज गर्ने र फोल्डर कसरी एड गर्ने, यसमा हाम्रो डिजे प्याक्स लुप्सहरू कसरी एड गर्ने र एक्स्ट्रा बेसहरू कसरी बनाउने त्यो सिक्नेछौँ। त्यति बेलासम्म प्र्याक्टिस गर्दै गर्नुहोला। धन्यवाद।